सबैजनालाई। फेरि म तपाईँहरूको बिचमा एउटा संवेदनशील विषय लिएर आएको छु। त्यो चाहिँ के कुरा हो भन्दा चाहिँ हाम्रो नेता, एकदमै सबैभन्दा ठुलो नेता पहिलाको हो कि पहाड थर्काउने, कसैले त बाघ पनि भन्ने गर्छ। अनि पहिलाको टाइमको अब हाम्रो एउटा चिफ हो कि, उहाँले चाहिँ जुन चाहिँ 17को आन्दोलन भयो, 17को आन्दोलन हुँदाखेरि पुरा अब उसको त एकदम पावर होइन, अन्त डरलाग्दो मान्छे, अब गुरुआमा टिचरहरूलाई त कसरी उहाँहरूले मिटिङहरूतिर हड्काउँथ्यो, कसैलाई रेस्पेक्ट गर्दैन थियो। उसले यस भन्यो भने यस, नो भन्यो भने नो। उसले बस्दा बस्दै मान्छेलाई, आज सुतेको मान्छेलाई भोलि बिहान उठ्दाखेरि एमएलए बनाइदिने, एमपी बनाइदिने होइन। तँ चाहिँ यस्तो हुन्छ, तर उसको चाहिँ अन्डरमा अधिक के अरे अन्डरमा बस्नुपर्ने। र त्यस्तै सिचुएसनमा यो आन्दोलनको टाइममा हाम्रो एकजना टकभरको भाइ, जो चाहिँ एकदमै गरिब अवस्थाको अघि, वाइफले पनि कमानमा, टकभर कमानमा काम गर्ने श्रमिक, बुढा पनि अब बिचरा अब यता त्यता लुटलाट पारेर ल्याए, लुटी ल्याम भुटी खाम भन्ने, र नानी पनि ह्यान्डिक्याप। त्यस्तो भाइको के कुरा मिलेन, सायद यो पार्टीबाट अर्को पार्टी गयो या केही कुरा मिलेन होला, किनभने वहाँनिर उहाँ टप बस भएर दार्जिलिङमा बसेपछि आफ्नै गाउँ आँगनको भाइ बहिनी दिदीबहिनीलाई ढङ्गले राख्नु सकेन भने त त्यो केही कदर हुँदैन। अनि त्यस्तो हुँदाखेरि चाहिँ यो मान्छेले चाहिँ हाम्रो यो भाइहरूको चाहिँ, यो गरिब मान्छेको चाहिँ घर भत्काइदिएको रहेछ। यो नेताले घर भत्काइदिएर चाहिँ बाङबुङ पारिदिएको छ, जसको चाहिँ केही आय स्रोत छैन। उसलाई लखेटे पनि त्यहाँबाट, थ्रेट पनि भयो, बहुत कुछ भयो। अन्त त्यो घरमा हामीले अहिले पनि अब हामी जान्छौँ, अघि हेर्छौँ, उसले जुन दिन जसरी भत्कायो त्यही स्थितिमा त्यो घर छ। ढुङ्गाहरूले दुःख सुख गरेर कमानको घर कस्तो हुन्छ अघि, त्यो घर त्यस्तै स्थितिमा छ अहिले पनि। नानी ठुलो भयो, नानी ह्यान्डिक्याप छ, एउटा आमा जो श्रमिक हो, जसको चाहिँ आय स्रोत अब त्यही हो, 230 रुपियाँ होइन, टकभरमा त्यहाँनिर जुन चाहिँ उनीहरूको गार्डन छ। अनि बाउले अहिले जिटिएको अलिकति उस आश्रममा सानोतिनो काम गरेर खानु हुँदैछ। अनि नानीहरूको डिपेन्डेन्सी आफूमाथि, त्यो नानीको पढाइ, त्यो नानीलाई हेर्नुपर्ने घरमा होइन, त्यस्तो स्थितिमा अहिले पनि उनीहरूको घर यो नेताले भत्काइदिएको, उसले जुन दिन जसरी भत्कायो त्यही स्थितिमा चाहिँ यो घर छ। र भाइहरूले चाहिँ सानो केस त्यति बेला गरिदिनु भएको छ। अनि सानो केस गरिदिनु भएको रहेछ, त्यो केस चाहिँ अहिले हामीले हेरिरहेको छौँ दार्जिलिङ कोर्टमा। अन्त भरे त उनीहरू त अब अहिलेसम्म आयो, कम्प्लेनेन्ट त कोर्ट जानुपर्छ, कोर्ट गएन भने त केही पनि हुँदैन। अन्त उसलाई चाहिँ धमास दिँदै रहेछ है त्यो नेताले, तपाईँहरूको धमास चाहिँ अब चल्दैन नि हाम्रो छेउमा चाहिँ, तपाईँले चाहिँ यो केस विथड्र गरिदिनु। किन विथड्र गरिदिनु? चाहे 107कै केस किन होस्, किन विथड्र गरिदिनु? चाहे कुनै पनि क्रिमिनल केस किन नहोस्, किन विथड्र गर्नु हामी? तपाईँले घर भत्काएको, मेरो रिक्वेस्ट छ तपाईँलाई, तपाईँ नेता, तपाईँको आन्टी पनि धेरै बोल्छ हामीसँग अघि, अब कमेन्ट्सहरू गर्नुहुन्छ, तपाईँले कमेन्ट्समा पनि लेख्नुहोस्, जे पनि भन्नुहोस् अघि। तपाईँलाई भन्छु, श्रद्धेय दाजु, श्रद्धेय दिदी, भाउजू, जो पनि हुनुहुन्छ तपाईँहरू, हाम्रो जे भए पनि तपाईँहरू पहाडको लिडर, यो व्यक्तिको घर चाहिँ तपाईँले बनाइदिएको हुनुपर्छ। किनभने धेरै पैसा लाग्दैन। मैले भने उनीहरूको एडभोकेटहरूलाई हामीले कुरा गऱ्यौँ, हामीलाई केही पनि चाहिँदैन, सानो केस हो, केही हुँदैन, के हुन्छ के हुँदैन हेर्नुहोस् न, के हुन्छ के हुँदैन, त्यो हामी कोट्याउँदैछौँ। अनि साह्रै अन्डरमाइन पनि नगर्नुहोस् गरिब दुखीलाई हो कि। अनि तपाईँलाई भन्दैछु, 4-5 लाखदेखिको बेसी लाग्दैन पनि होला त्यो घर बनाउनु। हामीले ठुलो घर बनाइदिनु भनेको छुइनँ, किनभने यो जसको घर तपाईँले भत्काउनु भयो, त्यो भाइको घर भत्काउनु भयो, उसको त आय स्रोतै छैन। नानी त्यस्तो अवस्थाको नानी, बुढीले कमाएर ल्याएको, रेगुलर उनीहरूको केही हुँदैन, काम धन्दा रेगुलर हुँदैन, र उसले त्यो घर बनाएर बस्ने स्थितिमा पनि छैन। अहिले पनि पोलिथिन लगाइरहेको, खण्डर भइरहेको छ, एकदम खण्डर। तपाईँलाई चाहिँ त्यो घरको नानीको, त्यो घरको परिवारको, त्यो घरको जति पनि पुस्ताहरूको चाहिँ, तपाईँलाई त्यो घरको पुस्ताहरूको चाहिँ एकदमै सराप लाग्छ। त्यो सराप लागेर आज तपाईँ धोती न टोपी भइरहेको छ। त्यो सराप लागेर चाहिँ तपाईँहरूको धोती न टोपी भइरहेको छ। अनि अझै तपाईँहरूलाई अब त झन् हामीले भेटेको छु। अनि म तपाईँहरूलाई भन्न चाहन्छु, श्रद्धेय दाजुहरूलाई, यो घर बनाउनु तपाईँलाई 4-5 लाख रुपियाँदेखिको बेसी घडेरी आफ्नै जग्गामा छ। धेरै ठुलो पनि हामीले कुरा मागेको छैनौँ। जसो तसो तपाईँले मेन्टेन गरिदिनुहोस्।
तर तपाईँले यो कुरा, यो घर बनाइदिनु भएन भनेदेखिको चाहिँ आज मैले तपाईँको नाम पनि नलिकन, तपाईँ एउटा लिडर हुनुहुन्छ हाम्रो पहाडको, हामी रेस्पेक्ट गर्छौँ। अहिले पनि तपाईँ जुन स्तरमै बसे पनि हामी रेस्पेक्ट गर्छौँ तपाईँलाई, किनभने हामीले आफ्नो लिडरलाई गाली गर्नु हुँदैन, अपशब्द बोल्नु हुँदैन, बेइज्जती गर्नु हुँदैन भनेर। तर तपाईँहरूले मान्छे मार्यो होइन, 17मा आन्दोलनमा मार्यो, 7मा मार्यो, 11मा मार्यो होइन, तपाईँहरूको त्यो डिसिसनले, hasting decision, whatever kind of डिसिजनले मान्छे मर्यो, तपाईँहरूको कारणले घर भत्कायो। तर तपाईँहरूले जानी बुझी भत्काएको घर, तपाईँको खिलाफ केस छ, तपाईँको खिलाफ केस हुँदा चाहिँ यो घर चाहिँ तपाईँले छिटोभन्दा छिटो तपाईँले यो घर बनाइदिनुहोस्, हामी केस विथड्र गर्छौँ, तपाईँलाई भन्नु हामीले केही पनि छैन। यो गरिब दुखी मान्छेलाई हामीले 4-5 लाख रुपियाँ त कहाँबाट ल्याएर हामीले उसको घर बनाइदिनु? तपाईँलाई 5 लाख रुपियाँ त कति पनि होइन नि, तपाईँहरूको एउटा इलेक्सनबाट करोडौँ रुपियाँ तपाईँहरूकोमा आउँछ। मैले त ओपन भनिदिएको छु, तपाईँहरूलाई ओपन भनिदिएको छु। जस्तै त्यस्तै प्रकारले म राजु भाइलाई बार बार भन्छु, तपाईँको यदि इन्भेस्टमेन्ट सूर्य कम्पनीमाथि तपाईँले हाम्रो पहाडको प्रोजेक्टहरूको इन्भेस्टमेन्ट लगाएको छैन भने भन्नुहोस्, हिसाब किताब ल्याउनुहोस्, मेरो सामने तपाईँहरूले रिप्लाई दिनुहोस् या जे गर्नु सक्नुहुन्छ गर्नुहोस्। हामी त जानेको कुरा भन्छौँ, देखेको कुरा भन्छौँ, नदेखेको कुरा भन्दैनौँ। र तपाईँहरूलाई म भन्न चाहन्छु, यसरी तपाईँहरूले आजको दिनमा पहिलाको जिटिएको चिफले गरेको घोटाला, आफूले गरेको घोटाला हेर्नुहोस् त पहिला। तपाईँहरूको टाइममा कतिको प्रोजेक्ट आयो, कति करोडको यो जिटिएलाई दियो, कति त्यो प्रपरली युटिलाइज भयो, तपाईँहरूको पार्टी फन्ड त्यसै भयो, तपाईँहरूले त्यसै मान्छेहरूलाई नचाउनु भयो, यता र उता नचाउनु भयो, तपाईँहरूले त्यसै मान्छेको धमास दिएर यसलाई यति लाख, यसलाई यति करोड, यसलाई यति उयो गरेर दियो, आफूले मन परेको मान्छेलाई त लाखौँ रुपियाँ करोडौँ रुपियाँ दिने, गरिब दुखीलाई हेप्ने तपाईँहरूको त्यो प्रवृत्ति आफ्नै जग्गामा जसले तपाईँलाई राजनीति सिकायो, ऊ राजनीति गर्ने व्यक्तिको वाइफ बित्दाखेरि पनि पहाडमा आउनु नदिने यस्तो प्रकारको तपाईँहरूको यो राजनीति अब चाहिँ चल्दैन। तपाईँहरूको त्यस्तो राजनीति अहिले आएर तपाईँहरू यो त्यो घोटाला नखोज्नुहोस्। पहिला तपाईँको घोटाला, तपाईँहरूले मारेको मान्छेहरूको हिसाब किताब, तपाईँहरूले गरेको नोक्सान, तपाईँहरूले पब्लिक प्रपर्टी ड्यामेज गरेको चाहिँ हिसाब किताब ल्याउनुहोस् न। र अरू ठुलो कुरा म केही पनि भन्न चाहदिनँ यहाँनिर। म तपाईँहरूलाई यति मात्रै भन्न चाहन्छु, जुन केस यो टकबरको, यो भाइ बहिनीहरूको केस एकदमै गरिब, न आमा छ न बाउ छ, टुराटुरी मान्छे, आफ्नो नानी त्यस्तो ह्यान्डिक्यापको स्टेजमा छ, तपाईँले गर्दाखेरि उसको घर भत्केको छ, तपाईँले गर्दाखेरि आजसम्म पनि 2017देखिको आजसम्म पनि पानी चुहेको घरमा उनीहरू बसेको छ, रात दिन रुएर बसेको छ र आज उसको केस उठ्दाखेरि चाहिँ विथड्र गरिदिनु। हामी विथड्र गर्दैनौँ। तपाईँको नामसहित, तपाईँको डेजिग्नेसन नामसहित, तपाईँले पहाडमा के के गर्नुभयो, कसो कसो गर्नुभयो सहित गरेर हामी त्यो कुरा चाहिँ Prime Minister, President of India, Human Rights Commission, Women Commission, specially च्यालेन्जको ह्यान्डिक्यापको जुन डिपार्टमेन्ट हुन्छ त्यहाँ सबै तपाईँको कुराहरू हामी लेखेर दिन्छौँ। तपाईँले के सोच्नु भएको, कोर्टसम्म मात्रै हामी लिमिटेड हुँदैनौँ। जब सबजुडिस म्याटर भएपछि कुनै पनि विषय जब चाहिँ सबजुडिस म्याटर हुन्छ कोर्टमा जान्छ, हामी कोर्टको आदर गर्छौँ। तर हामी हारोस् न त्यहाँ केस हारोस् न, केही पनि छैन नि, माथिसम्म त हामी नै हो। त्यो सानो केस लगेर यति ठुलो हामी हङ्गामा गर्छौँ कि ठुलो कोर्टमा, तपाईँहरूले सोच्नु पनि सक्नु परेको छैन। अनि हामीलाई चाहिँ त्यस व्यक्तिले चाहिँ 1 रुपियाँ पनि हामीलाई दिनु पर्दैन, उनीहरूको आउने जाने खाने बस्ने खर्च पनि हामी उठाउँछौँ, हामी सक्छौँ नि बनाइदिनु। हामी लाइक माइन्डेड, हामी जस्तै व्यक्तिहरू 2-4 हजार रुपियाँ उठाएर बनाइदिनु सक्छौँ नि। तपाईँले गरेको ड्यामेज, तपाईँले अर्काको घर भत्काको, आजको दिनमा तपाईँहरू पनि जानुहुँदैछ त बङ्गाल सरकारको खुट्टा चाट्नु, खुट्टा ढोग्नु, मजाले साप्पी सेक्यो त उता अहिलेको चिफ मिनिस्टरले साप्पी सेकेर चाहिँ अहिले चाहिँ त्यहाँनिर चाहिँ स्टेजमा कुछ फ्रेममा डिफ्रेन्ट, ब्याक स्टेजमा डिफरेन्ट, त्यो कुराहरू हामीलाई सबै थाहा छ। र म तपाईँहरूलाई फेरि पनि भन्दैछु, तपाईँ आदरणीय हुनुहुन्छ, श्रद्धेय हुनुहुन्छ, हामी तपाईँलाई रेस्पेक्ट गर्छौँ। तपाईँले जे पनि गर्नुभयो पोलिटिकली हुने कुरा पोलिटिकली हुँदै जान्छ। तपाईँहरूले भ्रष्टाचार गर्नुहुन्छ, तपाईँहरूको अगेन्स्ट हामी बोल्दै जान्छौँ। त्यो पोलिटिकली तपाईँ र हाम्रो पर्सनल केही पनि छैन। तपाईँहरूलाई पर्सनल भेट्दा हामी दाजुहरू भनेर नै रेस्पेक्ट गर्छौँ, दिदी बहिनी भाइ भनेर नै हामी रेस्पेक्ट गर्छौँ। तपाईँहरूलाई दाजु दिदी भाइ भनेर नै हामी रेस्पेक्ट गर्छौँ अघि। तर यो चाहिँ पर्सनल भयो। तपाईँले कुनै पनि व्यक्तिको घर, कुनै पनि व्यक्ति विशेषको घर, कुनै पोलिटिकल पार्टी यताको उता, उताको यता चेन्ज गर्यो भन्दामै तपाईँले अनित दाजुलाई त केही पनि गर्नु सक्नु भएन, अरू दाजुहरूलाई केही पनि गर्नु सक्नु भएन त। तपाईँको पार्टी चाट्दाखेरि त जो होचो त्यसलाई नै हेप्ने, जो बोल्नु सक्दैन, पढेको छैन, अगाडि पछाडि कोही छैन, हेपेर डाँडा कटाउने, गाउँबाट उठाएर भगाउने, तपाईँ चाहिँ को गाउँ कटाउने? तपाईँहरू चाहिँ को कसैको मौलिक अधिकार छिन्ने? तपाईँले उसको मौलिक अधिकार राइट टु लाइफमा उसको घरको आवश्यकता भएको वस्तुहरू तपाईँले खोज्नु भएको छ, उसको नानीलाई तपाईँले ड्यामेज गर्नु भएको छ, उसको बुढीलाई, उसको फ्यामिलीलाई यतिका दिनसम्म उनीहरू सफर, त्यति मात्रै कहाँ हो? तपाईँ त खेद्दो लाएर पिटेको पनि त हो, मार्नु पनि त खोजेको हो तपाईँहरूले। र अब यो मार्नु मर्नुको पोलिटिक्स चाहिँ हामी मान्दैनौँ पहाडमा। यस्तो भ्रष्ट नेता, पापी नेताहरूलाई चाहिँ अबको आउने समयमा चाहिँ तपाईँहरू ठुलो चौकी हामीलाई रुल गर्नु चाहिँ तपाईँहरूले नसोच्नुहोस् है। अहिले पनि हामीले मान्छेलाई सम्झाउँछ होइन, यङ जेनेरेसनको नेतृत्ववर्गहरूले सम्झाउँछन्, नानीहरूले सम्झाउँछन् कि भ्रष्टाचारी, पुरानो सडेको कुहिएकोहरूलाई ल्याउनु हुँदैन भन्छ, तर पनि हाम्रो मान्छेले सडेको कुहिएकोलाई नै चुज गर्छ। आफैले भोट हालेर आफै कुलाडी खुट्टामा हान्छ, बन्चरो आफ्नै खुट्टामा हानिराख्छ। किनभनेदेखिको बीजेपीलाई आजको दिनमा भोट हाल्यो, बीजेपीले सुकुनादेखिको भत्काउँदै जान्छु भन्दैछ। भोट हाल्नु के अरे यो घर भत्काउनुलाई भोट हाल्नु हो नि हामीले। अनि यस्तो प्रकारको यो भ्रष्ट नेताहरूले चाहिँ आफ्नोमा चाहिँ मान्छेले चाहिँ यो नेताहरू अहिले पनि त्यो भाइ बहिनीहरूलाई म छक्कै पर्छु, पढेको लेखेको उनीहरूमाथि केस भएको, केस खाएको, जेल गएको, अझै पनि उनीहरूलाई पुजिरहेको छ। कस्तो नबुझेको हौ, दिमाग छैन तपाईँहरूको? तपाईँहरू जेसुकैलाई पुज्नुहोस्, जेसुकै गर्नुहोस्, पोलिटिकल एजेन्डा पोलिटिकल हुन्छ, तर तपाईँले यहाँनिर यो भाइहरूको, यो परिवारको मानव अधिकार लिएर मानव अधिकारको उसको बस्ने अधिकार, बस्ने घर तपाईँले खोसिदिनु भएको छ, यो तपाईँले बनाइदिनुपर्छ। तपाईँको केस हामी विथड्र गर्छौँ, तपाईँलाई हामी त्यसपछि केही भन्नु पनि छैन। यो एकदमै पर्सनल हो, हामी यसमा सहँदैनौँ। नत्रदेखिको चाहिँ तपाईँको हामी कोर्टबाट पनि बाहेक अरू पनि थुप्रो काम काण्डहरू हामी गर्न सक्छौँ। यो थ्रेट होइन, आजसम्म हामीले गरेको छौँ, भनेको कुरा पुऱ्याएको छौँ, अनि यो चाहिँ हाम्रो वचन हो। र यो परिवारलाई चाहिँ तपाईँहरूले कोर्टको थ्रुबाट थ्रेटनिङ गर्ने, बाहिर मान्छेलाई थ्रेटनिङ, तपाईँले बुझ्नुभयो मैले कसको विषयमा भनेको अनि कुन नेताको विषयमा भनेको तपाईँले त्यो पनि बुझ्नुभयो। म दुई पक्षकै, भिक्टिम पक्षको पनि म नाम लिन चाहदिनँ, नेता पक्षको पनि म नाम लिन चाहदिनँ। मेरो लाउड एन्ड क्लियर छ, टकबरको भाइ जसको नानी ह्यान्डिक्याप छ, कमाउने कोही छैन, अगाडि पछाडि कोही छैन, हेरिदिने कोही छैन, कमाइको केही आधार छैन। तपाईँले भत्काकोदेखिको दिनदेखिको आजसम्म उनीहरू रुएर चुने घरमा बसेको छ। 4-5 लाख रुपियाँ मात्रै लाग्छ होला, त्यति हालेर तपाईँले घर छिट्टो बनाइदिनुहोस्। यो हाम्रो के अरे हाम्रो दाजुकोमा, हाम्रो भाउजूकोमा, हाम्रो दिदीकोमा, हाम्रो भेनाकोमा पैसा छैन भनेर हुँदैन, पुरा पैसा छ। तपाईँको छोराछोरीहरू विदेशमा छ त, तपाईँको छोराछोरीहरू अस्ट्रेलिया, लन्डन, हङकङमा नचल्ने दुवानी आठानीलाई तपाईँहरूले 500को नोट बनाएर चलाउनु खोज्छ, बेला बेलामा राम्रो राम्रो बनाएर निकाल्नुहुन्छ। अन्त अर्काको छोराछोरीको चाहिँ भविष्य छैन, ह्यान्डिक्याप नानीको जिउने अधिकार छैन, उसको राम्रो घरमा बस्ने अधिकार छैन, त्यो ह्यान्डिक्याप नानीले नचुने घरमा एक दिन पनि बस्नु पाउने उसको अधिकार छैन। यो चाहिँ हामीलाई ट्याक्कै नै हुँदैन। तपाईँहरूले चाहिँ यो कुरालाई छिट्टो सल्भ गर्नुहोस्। यसको लागि चाहिँ हामी जन्तर मन्तरमा बसेर हेर्नुहोस् न के गर्छु तपाईँको विषयमा चाहिँ। मलाई तपाईँको झोले झ्याम्टे जो पनि लाउनुहोस् हाम्रो पछि, झोले झ्याम्टे यो नानीलाई लिएर चाहिँ जन्तर मन्तरमा तपाईँको खिलाफ बस्नु नपरोस् नि। तपाईँले जिउने अधिकार, मानव अधिकार, तपाईँले उसको घरको अधिकार, तपाईँले उसको मौलिक अधिकार खोस्यो भनेर चाहिँ जन्तर मन्तरमा बस्नु नपरोस् नि। कन्स्टिट्युसनल राइट खोस्यो भनेर चाहिँ तपाईँको खिलाफ चाहिँ जन्तर मन्तरमा बस्नु नपरोस् नि। हामी त कुनै हदसम्म पनि जानु पाउँछ। अझै उल्टा तपाईँहरूले धम्की पठाउनु हुँदैछ केस विथड्र गर्नु, हाम्रो दाजु भाउजूकोमा पैसा छैन भनेर। तपाईँको छोराछोरीलाई विदेश पठाउने माग्नु न, तपाईँको छोरीलाई कमाउँदै होला, तपाईँको छोरालाई माग्नुहोस् त। हाम्रो जनताको जातिको पैसा लिएर निकै ठुल्ठुलो मान्छे बन्नाको छ त, 4-5 लाख रुपियाँ मागेर आजको दिनमा त्यो घर टालिदिनुहोस् त। This is wide, एकदमै प्रपर मेरोबाट इन्डिकेसन हो। भोलिको दिनमा चाहिँ तपाईँ जति साइबर सेना तपाईँको लाउनुहोस् न, डराउँदिनँ हामी। हामीले कसैको खाएको पनि छैन, कसैको लगेको पनि छैन, कसैको लाँदैन पनि, त्यो इन्टेन्सन हामी राख्दैन पनि। हामी सत्यमा आजसम्म लडेको छ। हामी कसैको 1 रुपियाँ पनि नखाइकन आज यो पोजिसनमा हामी पुगेको छौँ भने हाम्रो हार्ड वर्क, आफ्नो क्यालिबर, आफ्नो मेहनतले गर्दाखेरि यो जग्गामा पुगेको छौँ। हामीलाई हल्कामा नलिनुहोस्। हाम्रो क्लाइन्टलाई चाहिँ धम्काउने कुरा चाहिँ नगर्नुहोस्, ट्याक्कै नगर्नुहोस् हाम्रो क्लाइन्टलाई धम्काउने कुरा चाहिँ। सानो केस यो 2 दिनमा उडाइदिनु होस्, 2 सालको सजा होस् कि 10 सालको सजा होस् कि 3 दिनको सजा होस्, तर सजा होस्। सजा भएपछि चाहिँ कानुनी प्रावधानमा धेरै कुराहरू आउँछ नि त। मान्छे मारेको पनि इन्भेस्टिगेसन छैन, कसैलाई एट्याक गरेको पनि इन्भेस्टिगेसन छैन, कसैलाई जेलमा राखेर पनि निकाल्नु छैन। हामीले निकालेको 8-9 9जना व्यक्तिहरूलाई मार्नेको गर्नेको बिचरा गरिब दुखी चिया कमानमा खटी खानेहरूलाई जेलमा सडाएर अझै हाम्रो ठुलो मान्छेलाई प्रब्लम हुन्छ, जेलबाट ननिकाल्नु भनेर हामीलाई खबर पठाउँछ। सबै म प्रश्न पारिदिन्छु नि, मैले भनेको छु त। डल्लै हामी त विथ डिटेलिङ बात गर्छौँ अघि, with proper proof, full proof हामी बात गर्छौँ। कसैलाई हामी त्यसै एलिगेसन पनि लाउँदैनौँ, कसैको नाम लिएर पनि भन्दैनौँ। तर चाहिँ यो चाहिँ हुँदैन। तपाईँले जुन गर्नुहुँदैछ, अहिले मेरो क्लाइन्टलाई थ्रेट गर्नुहुँदैछ, यो चाहिँ एकदमै मान्दैनौँ। तमासा देख्छ नि सरकारले, भारत सरकारले। एउटा व्यक्ति जसले चाहिँ ह्यान्डिक्याप नानीको जिउने अधिकार घर छिनिदियो, ऊ चाहिँ हाम्रो टाउके कसरी हुनसक्छ? अझै तपाईँहरूको मेसेज हुन्छ, मलाई त यस्तो बनाउँछ, मलाई यस्तो। सपना छोडिदिनुहोस् अब तपाईँहरूले, तपाईँहरूको त्यो सपना गयो। र अब पहाडले अर्कै स्टेप्सहरू लिइसकेको छ, त्यहाँको मान्छे सक्षम छ, बुझकी छ, तपाईँहरूलाई एम्पल अफ टाइम दिइसक्यो, समय दिइसक्यो, तपाईँहरूलाई आफ्नो पैसा लगाएर, आफ्नो ध्यान लगाएर। म भाइ बहिनीहरूलाई भन्छु कि धेरै धेरैजनाहरू मसँग यति तपाईँहरू एट्याच छ, तपाईँहरूलाई सबै कुरो बुझेको छ, बुझाउँछ हामीले, तपाईँहरूले पनि बुझ्नुहुन्छ, फेरि पनि त्यही नेतालाई पुज्नुहुन्छ होइन? त्यस्तो के को बाध्यता हो? त्यस्तो के खाइदिएको छ त्यस्तो नेता? कसैको घर उजाडिदिने, कसैलाई जेल पठाउने, कसैको टाउको काट्ने, कसैको मौलिक अधिकार खोसिदिने। मैले गरेको भन्छ, मैले गरेको राम्रो कुरा उसले गरेको होइन नि, उसलाई त त्यो जग्गामा पुऱ्याएको हो नि। हाम्रो पैसा, हाम्रो हेड्सको, हाम्रो पहाडको जति पनि यो आउँछ, गभर्मेन्टबाट आउँछ जुन चाहिँ फन्ड हो, त्यो फन्ड मिसम्यानेजमेन्ट गरेर गरेको कामहरू त अर्काको पो खाल्टो खन्छ। पहिला आफ्नो खोज्नुहोस् न, पहिला आफ्नो सोच्नुपर्छ। अर्कालाई एउटा औँलीले पिन पोइन्ट गर्दाखेरि चारवटा औँली आफूलाई देख्छ भन्छ नि। र मेरो क्लाइन्टलाई चाहिँ कृपया गरेर तपाईँहरूले बुझ्नुभयो, यो this is my clear message तपाईँहरूलाई कि तपाईँको उकिलसँग तपाईँले सजेसन लिनुहुन्छ कि तपाईँको परिवारसँग लिनुहुन्छ कि कोसँग लिनुहुन्छ, तपाईँले यो घर बनाइदिएकै राम्रो हो। र आउनेवाला समयमा केही पनि हाम्रोबाट नेगेटिभ भयो भनेदेखिको, हामीले तपाईँको खिलाफ बोल्नु पर्यो भनेदेखिको, हामीले तपाईँको खिलाफ भारत सरकारलाई गति देखाइदिनु पर्यो भने हामी देखाइदिन्छु। हामीलाई मार्ने हाम्रो मौलिक अधिकार हुने चाहिँ खोज्ने चाहिँ हाम्रो नेता हुनु सक्दैन। र यति नै भन्दै म तपाईँहरूबाट बिदा लिन्छु। जय गोर्खा, जय हिन्द,